यो साफपछि प्रधानमन्त्रीले भेट्नुभएको थियो यहाँहरूलाई, होइन? के भन्नुभयो यहाँहरूले? आफ्नो कुराहरू के राख्नुभयो, उहाँले के भन्नुभयो?
अब हामीले चाहिँ ठ्याक्क भन्दाखेरि अब हामी चाहिँ फाइनेन्सियल कुरामै गयौँ, फाइनेन्सियल र फेसिलिटिजकै कुरामा गयौँ र कति 300 दिनमै, कति दिनमा, ठ्याक्कै 300 कति डेजमा चाहिँ एउटा रङ्गशाला पुरै बनाउने र एकदम सबै मजाले त्यो ट्र्याकहरू अरू स्पोर्ट्सहरूलाई नि हुने गरी, अनि खै कतिजना क्षमता भएको स्टेडियम 300 दिनमा बनाइसक्छु भन्नुभएको थियो। र जुन हाम्रो लास्ट 2022को साफमा पनि हामीलाई अब जुन रकम तोकिएर अहिलेसम्म पाएको थिएनौँ, अब त्यो पनि हामीले चाहिँ अपिल गरेका थियौँ र त्यो चाहिँ पुरा हुन्छ हुँदैन थाहा भएन, तर यसपालिको चाहिँ पुरा गर्छु भन्नुभएको थियो।
त्यो 22को पनि आएको छैन अहिलेसम्म?
छैन। दिदीहरूले त म 2019मा थिइनँ, अब एन्फाले।